We are too alive to die and too dead to live. Byung-Chul Han. आजको समाजमा मान्छेहरू बिचको अवस्थामा छ, जहाँ शरीर बाँचेको छ तर आत्मा, भावना, अर्थ भने मरेको छ। ब्यङचुल हान, जो दक्षिण कोरियामा जन्मेको र हाल जर्मनीमा बसोबास गरिरहेको दार्शनिक हुन्, थकान समाज यानि कि बर्नआउट सोसाइटी उनले लेखेको किताब हो र यस किताबमा उनले आधुनिक समाजमा मानिसहरू किन थकित, असन्तुष्ट र मानसिक रूपमा पीडित हुन्छ भन्ने प्रश्न उठाएको छ। पुरानो समयमा मानिसहरूलाई मालिक वा प्रणालीले शोषण गर्थ्यो, तर आज हामी आफैले आफैलाई शोषण गर्छौँ। आत्मा शोषण। हामी एकैसाथ मालिक पनि हौँ र श्रमिक पनि। र पहिले मजदुर र पुँजीपतिको सङ्घर्ष हुन्थ्यो, अहिले भने यो सङ्घर्ष आफैभित्र सरेको छ। हामी आफैसँग लड्छौँ। हान भन्छन्, आधुनिक समाजले मानिसलाई अत्याधिक काम गर्ने र अर्थविहीन जीवन बाँच्ने प्राणीमा बदलिदिएको छ। स्वतन्त्रता, दक्षता र सफलता खोज्दा खोज्दै मानिसले आफैलाई जलाउँदै गएको छ। मान्छे आफ्नो अर्थहीन जीवनलाई र आफ्नो अस्तित्वलाई अर्थ दिनलाई भौतिक वस्तुहरूको सहारा लिन्छ। त्यसैले मान्छे आज आफूलाई आवश्यक पर्ने भन्दा धेरै वस्तुहरूको खपत गरिरहेको छ, जस्तै ठुलो घर, महँगो गाडी, महँगो जीवनशैली आदि। यसरी मान्छे आफ्नो महँगो जीवनशैलीलाई चलाउनलाई जीवनभर काम गर्ने र ऋण तिर्ने यस्तो चक्रमा फसेको छ। यसरी मान्छे आफैबाट शोषित छ। पुँजीवाद अर्थव्यवस्थाले स्वतन्त्रताको नारा लगाउँछ र हामीलाई लाग्छ कि हामी स्वतन्त्र छौँ, तर वास्तविकता के हो भने हामी आफूलाई अनन्त काम, उत्पादनशीलता र सफलताको दौडमा बाँधिरहेका छौँ। यसरी स्वतन्त्रता नै नयाँ प्रकारको नियन्त्रण बनेको छ। आजको समाजमा तिमी सक्छौ, तिमी सक्षम छौ भन्ने जस्ता सकारात्मक नाराहरू हुन्छ, तर यो सकारात्मकता नै दबावमा परिणत हुन्छ, किनभने यदि सफल भएनौ भने दोष आफैमाथि आउँछ। र 20औं शताब्दीमा मानिसहरू प्राय भाइरस वा जीवाणुजन्य रोगले पीडित हुन्थ्यो, जस्तै टिबी, प्लेग, फ्लू आदि। र 21औं शताब्दीमा भने रोगहरू प्राय मानसिक र स्नायु सम्बन्धी बनेका छन्, जस्तै डिप्रेसन, एङ्जाइटी यानि कि चिन्ता, बर्नआउट, एडिएचडी आदि। हान भन्छन्, यी रोगहरूको कारण दमन होइन, बरु अत्याधिक सकारात्मक हुनुको दबाव हो। सधैँ उत्पादक र सफल हुनुपर्ने बाध्यता हो। मान्छे निरन्तर सेल्फ इम्प्रुभमेन्ट र उपलब्धिको दौडमा छ। आफूले आफूलाई हरेक क्षेत्रमा अब्बल बनाउन लागि परेको छ र विश्राम गर्नुभन्दा पनि आफैलाई अझै धकेल्छ र यसले अन्तत बर्न आउट हुन्छ। अर्थहीन काम त्यस्तो काम हो जसले कुनै वास्तविक उद्देश्य, मूल्य वा योगदान प्रदान गर्दैन, केवल समय खपत गर्छ, तर मान्छेलाई सन्तुष्टि, प्रगति वा अर्थ दिन सक्दैन। यस्तो कामको उदयले पनि मान्छे बर्नआउट महसुस गरिरहेको छ।
ब्यङचुल हानले बर्नआउटको समाधान प्रस्ताव गरेको छैन, तर यो आधुनिक जीवनको निरन्तर सकारात्मकता र निरन्तर उत्पादक बन्ने दबावको सामना गर्न केही सुझाव भने दिएको छ। जब ऊ केही गर्दैन, तब ऊ सबैभन्दा सक्रिय हुन्छ। जब ऊ एक्लै हुन्छ, तब ऊ सबैभन्दा कम एक्लो हुन्छ। काटो। ब्याङचुल हानले काटोको भनाइलाई उद्धृत गर्दै सक्रिय जीवन यानि कि भिटा एक्टिभा र चिन्तनशील जीवन भिटा कन्टेम्प्लेटिभा बीच सन्तुलन महत्त्वपूर्ण छ भनेर भनेको छ। भिटा कन्टेम्प्लेटिभा भन्नाले सांसारिक दौडधुपभन्दा पर शान्त, ध्यानमग्न र ज्ञान सत्यतर्फ उन्मुख जीवनलाई जनाउँछ। यसले जीवनलाई अर्थपूर्ण बनाउँछ, मनलाई शान्त बनाउँछ र विचारलाई गहिरो बनाउँछ। If sleep represents the high point of bodily relaxation, deep boredom is the peak of mental relaxation. A purely hectic rush produces nothing new. It produces and accelerates what is already available. Byung-Chul Han, The Burnout Society. यदि निन्द्राले शारीरिक आरामको उच्चतम बिन्दुलाई प्रतिनिधित्व गर्छ भने गहिरो बोर्डम मानसिक आरामको शिखर हो र पूर्ण रूपमा व्यस्त हतारले केही नयाँ उत्पादन गर्दैन। यसले पहिले नै उपलब्ध कुराहरूलाई पुनः उत्पादित गर्छ र गति दिन्छ। ब्यङ चुल हान, द बर्नआउट सोसाइटी। धन्यवाद।